नमस्ते, आशा गर्छु तपाईहरू सम्पूर्ण सुरक्षित हुनुहुन्छ। देश अहिले एकदमै विकराल अवस्थामा छ। प्राकृतिक प्रकोपले गर्दाखेरि देश अस्तव्यस्त भएको छ। धेरै धनजनको क्षति भएको छ। यस्तो अवस्थामा हामी सतर्क रहन एकदमै आवश्यक छ।
यो असोजमा आएको बाढी पहिरोका कारण बागमती प्रदेशका 10वटा जिल्लामा निकै क्षति पुर्याएको छ। विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका र मकवानपुर, धादिङ लगायतका जिल्लामा ठुलो मानवीय क्षति भएको छ। काभ्रे पलाञ्चोक र धादिङमा ठुलो क्षति पुर्याएको छ। धादिङ जिल्लामा 3वटा बस पहिरोले पुरेको छ। मकवानपुरको सिस्नेरीमा खेल प्रशिक्षण गरिरहेका 6जना विद्यार्थीको पहिरोले पुरेर मृत्यु भएको छ भने यता काठमाडौँसँग जोड्ने सडकहरू निरन्तरको बाढी पहिरोका कारण चाहिँ सम्पर्क विच्छेद जस्तै भएको छ। काठमाडौँ भएकाहरू काठमाडौँ अड्किएका छन्। बिचमा रहेका करिब 200 टाटो सुमोहरू अहिले पनि बिचमै रहेका छन्। त्यहाँ सयौँ यात्रुहरू अलपत्र अवस्थामा छन्। खाना र बस्नको लागि समेत निकै समस्या भएको भनेर ती यात्रुहरूले गुनासो गरिरहेका छन्। यो असोज महिनामा निरन्तरको 2 दिनको वर्षाको कारण निकै धनजनको क्षति भएको छ। सयौँ परिवारलाई प्रभावित बनाएको छ भने दर्जनौँ घरहरू चाहिँ बाढी पहिरोको जोखिममा रहेको छ, बगाएको छ। तैपनि यो 3 तहका सरकार छन्, स्थानीय सरकार, बागमती प्रदेश सरकार र सङ्घीय सरकारले बाढी पहिरो प्रभावितलाई के गर्ने, कति क्षतिपूर्ति दिने, कति राहत दिने, मृत्यु भएका परिवारलाई के गर्ने र अहिले पनि खाना लाउनको समस्या छ, जो घरबार विहीन भए ती परिवारको लागि के गर्ने भनेर ठोस निर्णय गरिसकेको छैन। त्यसले गर्दाखेरि उनीहरू चिन्तित छन्। यो 3 तहका सरकार भएर नि आम नागरिकका लागि, यो बाढी पहिरो पीडितका लागि यो निकै समस्या भएको देखिन्छ र यसको लागि चाहिँ राहतको प्याकेजहरू ल्याउनको लागि सरकारलाई नागरिक समाजहरूले आग्रह गरिरहेका छन्। बाढी पहिरोको कारण विगतका वर्षहरूमा पनि भएका थिए, तर यो ठुलो धनजनको क्षति भएको थिएन। असार र साउनमा बाढी पहिरो जान्छ, तर ठुलो क्षति भएको भनेर केही वर्ष यता त्यति भएको थिएन। तर यो असोजमा 11 र 12 गते जुन लगातार पानी पर्यो, 24 घन्टादेखि 30 घन्टासम्म बागमती प्रदेशका धेरैवटा जिल्लामा पानी परेको छ र कुलेखानीको ड्याम भरिएर जब दुईटा ढोका खोल्नुपर्ने स्थिति आयो, त्यसपछि चाहिँ मकवानपुरको सिस्नेरीका घरहरू, प्रहरी चौकी बगाएको हो। त्यसपछि नै यो खेलाडीहरू जुन प्रशिक्षण गरिरहेका थिए त्यो त्यहाँ अब सुरक्षित छैन भनेर भाग्न लाग्दाखेरि पहिरोले पुरिएर मृत्यु भएको हो। यता कान्ति लोकपथको बागमती पुलमा पनि त्यही क्षति भएको छ। त्यस कारणले नै क्षति भएको भनेर स्थानीय बासिन्दाहरूले भनिरहेका छन्। यो समस्या निकै जटिल छ। अब सरकारले उनीहरूको लागि, बाढी पहिरो पीडितका लागि, जसले ज्यान गुमाए ती परिवारका लागि सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। तर तीन तहका सरकार कसले गर्छ भनेर एकले अर्काको मुख ताकेर बसिरहेका छन्।
उहाँ हुनुहुन्थ्यो हाम्रो स्थानीय पत्रकार हरि हुमागाई। उहाँको कुरा पनि सुनिहाल्नुभयो। देश एकदमै भयावह अवस्थामा छ। हाम्रो हेटौँडा, हाम्रो मकवानपुर पनि योबाट वञ्चित छैन। देशका होनहार युवाहरू हामीले गुमाएका छौँ। देशका होनहार किशोरहरू गुमायौँ मकवानपुरबाट। उहाँहरूको आत्माको चिर शान्तिको कामना गरौँ र परिवारमा परेको यो वज्रपातमा धैर्य धारण गर्ने क्षमता भगवानले प्रदान गर्नु उहाँहरूलाई। यो कठिन समयमा तपाईँले, मैले, हामीले आफ्नो ठाउँबाट जति सक्छौँ सहयोग गरौँ। जसलाई चाहिएको छ उसलाई सहयोग गरौँ, जसले सक्छौँ उसले सहयोग गरौँ।